मान्छे बोक्ने गाडीहरू। अनि कुरा सुन्थ्यो, गाडीको त चारवटा पाङ्रा हुन्छ अरे, अनि त्यो अहिले चाहिँ स्ट्रिङ भन्छ, त्यतिखेर ह्यान्डल भन्थ्यो, त्यो ओदानो जस्तो गोलो हुन्छ, त्यसले यसो यसो गर्छ भनेर भन्थ्यो के, सोझ्याउँछ भन्थ्यो। त्यो कुरा पनि अचम्मको नौलो कुरा हो त्यतिखेर कुरा।
पहिलोपटक त्यसरी आउँदाखेरि गाडी सुनेको कथा हो।
गाडी देख्यो पनौतीबाट गाडी दौडेर आएको थियो, गाडी आएपछि त्यो भुइँ हेर्ने होइन त्यतिखेर, जमिनमा हेर्दा त्यो गाडी ओहो कत्रो घर जत्रो चिज हिँडेर रहेछ भनेर हेर्थ्यो क्या।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ पहिलोपटक त्यसरी आउँदा उमेर?
म 13 वर्ष झन्डै 14 लाग्न खोजेको बेला थियो। अनि त्यो हेरेँ, गाडी देख्यो। अनि त्यो बनेपा हाम्रो चालिसेमा पसल लाने साहुको घरमा बास बसेँ। त्यहाँ बसेपछि यताउता खाना आफैले पकाएर खान्थ्यो, बाहिरतिर खाना पकाउने ठाउँ थियो पछाडितिर, त्यहाँ खानासाना पकाएर दाउराले पकाएर खान्थ्यो, खाएँ। अनि काठमाडौँ हिँडेँ। त्यति बेला काठमाडौँको 1 रुपियाँ 25 पैसा थियो भाडा।
धुलिखेलबाट काठमाडौँसम्म आउन गाडीमा।
हजुर, बनेपाबाट, हामी धुलखेलबाट चढेन, बनेपाबाट 1 रुपियाँ 25 पैसा लिन्थ्यो। काठमाडौँ रत्नपार्कमा ओर्लिन्थ्यो। रत्नपार्कमा ओर्लिँदाखेरि आफू त गाउँबाट आयो मान्छे, त्यो रोड छेउमा बस्दाखेरि गुरु बस्दाखेरि त्यो बर्खामा भेल बग्या जस्तो लाग्थ्यो कि, कानै टुइँ कराउने, केही नसुन्ने। अनि अहिले मोटर बाइक भन्छ अहिले, त्यति बेला चाहिँ भटभटे भन्थ्यो मोटरसाइकललाई। अनि त्यो बटर गरेर दौडिन्थ्यो। अनि त्यसो गरी गरी त्यहाँ सबै ठाउँमा खोजेँ, भएन। अनि त्यतिखेर अलिकति हामी जागिर खाने र तातो पानी रोड खुलेको बेला थियो, बाह्रबेसी तातो पानी रोड खुलेको बेला थियो। त्यहाँ चाहिँ यो मधेसतिरबाट एकजना भक्तबहादुर भन्ने हाम्रो मामाहरू पर्छ, उहाँले चाहिँ ल तपाईँहरू आउनु भनेर गएको, खासलाई जान चाहिँ हामी उहाँहरू भेटेन, त्यहाँ नभेटे। रत्नपार्कमा पर्खिन्छु भनेको मान्छे रत्नपार्कमा हामी पुग्दा छैन। नभेटेपछि हामी त्यसरी 50 रुपियाँ लिएर गएको मान्छे अब 3 दिन 4 दिन भएपछि पैसा सक्यो, पैसा पछि फेरि फर्केँ। अब फर्केँ, दाजुभाइ दुईजनामा जम्मा 3 रुपियाँ पैसा छ, घर पुग्नु पर्ने छ, के खाने बाटोमा हिँडेँ। यो एउटा जमानाको कथा हो, यो कथै मैले रेली भोगेको कुरा हो, अहिलेको मान्छेलाई कथै हुन्छ यो। अनि त्यो गरेपछि अब के गर्ने त भनेर गएँ, गएर सन्को गएर भात खाएँ। फर्किने बेलामा सन्कोबाट भात खाएर हिँडेको मान्छे 8 बजे बनेपाबाट हिँडेको, सन्कोमा गएर 10 बजेतिर कति बजे सन्को पुगेँ। त्यहाँ भात खाएँ, ढिँडो खाएँ। त्यहाँ खाएपछि हिँडेँ, गर्मी छ लेखोट मान्छेलाई गर्मी छ, हिँड्दा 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 अनि चरङ्गीको टुप्पोमा पावामा पुगेपछि ल अब जाँड खाउँ भने साथीहरूले, उनीहरूले 3जना 4जनाले जाँड खायो। हामी 7जना गएकोमा 4जना मात्रै फर्क्यो, 2जना 3जना चाहिँ त्यतै कोही भर्ती भइहाल्यो त्यो एकजना, अरू चाहिँ हामी चाहिँ ज्यामी काम गर्ने भनेर त्यतै काम गर्नु थाल्यो। के के गर्यो उनीहरूको कुरो थाहा पाएन। फर्केर आएपछि उनीहरूले त्यहाँ गएर जाँड खाइयो 25 पैसाको। म त जाँड नखाने, के खाने त भने बिस्कुट, ग्लुकोज बिस्कुट एउटा किनेर दियो। सानो थियो सबभन्दा, म त्यति मध्येमा 13-14 वर्षको मान्छे कहाँको ठुलो हुन्छ र। त्यो खाएपछि गएँ, आधी खाएर आधी पकेटमा हालेर गएँ। अनि तल चरङ्गी फेरि झरेँ, त्यो दौडिया छ, मर्ने गरी दौडिया छ, त्यो आर्मी पुलिस दौड्योभन्दा बढी दौडिरहेछ। अनि त्यहाँतिरको मान्छेले लस्कोट पुग्दाखेरि मान्छेले सोध्यो किन दौडेको तपाईँहरू, किन भागेको यसरी भने, ए आज त हाम्रो रामेछाप पुग्ने ड्युटी छ भनेर भन्ने के उनीहरूले। त्यसरी भाग्दै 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 गएर मङ्गलटार पुग्दाखेरि तपाईँको साँसात पर्न लाग्यो। अनि उनीहरू चाहिँ भन्छ दुम्जा पुग्नुपर्छ है भनिरहेछ। अनि त्यहाँबाट गएर दौडेँ, केही पनि त्यो बिहान खाएको त्यो जाँड खाएको र त्यो बिस्कुट अलिकति खाएँ, 2 बजीतिर कति बजी खाएँ, भोक्कै हिँडेँ, दौडिएको छ। दुम्जा पुग्दाखेरि 8:30 बजे दुम्जा पुग्यो। दुम्जा पुगेर दुम्जाको अब त्यो भट्टीवालाले त सोध्यो खाना के गर्ने तपाईँहरूलाई भनेर भने, तामाङै थियो। ए खाना चाहिँ हामीले माम्तीमा खाएको, अलिक बेला भएर अनि तल आएको, भोलि रामेछाप पुग्ने भन्छ फेरि उनीहरू, ढाँड्या ढाँड्या छ, आफू त सानो अब जो बोल्दै नबोल्ने थाकेको छ। उनीहरू कुरा गरेर त्यहाँ गएर फेरि एक एक कप चिया खाएँ, त्यो सुकुलमा पल्टेँ सुतेँ। भोलिपल्ट बिहान फर्केँ, फेरि हिँडेँ उठेर, झुसमुसेमा उठेर हिँडेर त्यो उकालो चढ्या छ मर्ने गरेर। त्यो डाँडामा आएपछि त्यो घरबाट ल्याएको माथि त्यो बेतेनीभन्दा माथि पुगेपछि म त हिँड्नु नसक्ने सानो, उनीहरू अगाडि अगाडि पुग्थ्यो।
अनि त्यहाँ पुग्दाखेरि चाहिँ उनीहरूले त मजाले मकै भटमास चपा जस्तो चबाइरहेको छु नि है, करम करम। ओहो कुन चाहिँले मकै भटमास दियो क्यारे भनेर आफू खुसी भएर गएको त के खाएको भने त यसो गुन्द्रुक र त्यो नुनको मसिनो मसिनो ढिकाहरू रहेछ, त्यो खाइरहेको रहेछ। त्यहाँबाट घर गएँ। त्यो खाएपछि अलिकति बल पनि आयो, त्यसले तागत दियो। 2 बजे 1:30 2 बजीतिर घर पुगेँ। आमाले भोकाइ छ भनेपछि भात पकाएर दियो। त्यतिखेर चामल हुँदैन थियो त्यो दिन। अब छोराहरू भोकाइ भनेपछि आमाले चामलको भात र अन्डा के के हालेर भात पकाएर दिनुभयो, अन्डा र गुन्द्रुक पकाएर दिनुभयो। त्यो खाएपछि हामी त मातेछु, सुतेँ। अनि त्यहाँबाट म फेरि सकसके बानी त मेरो त्यही। त्यतिखेर त आमाले मेरो छोराहरू आएछ ठिकै छ, ल भोकाइ भयो भने आइपुगेर ठिकै छ भनेर भन्नुभयो। म चकचके फेरि गाली गरिहाल्ने। अनि त्यतै त हराएर बसेको भए पनि हुन्थ्यो नि, किन फर्केर आइस् त घरमा भन्थ्यो, गाली गर्थ्यो। अनि स्कुल जाऊ भन्दा नजाने, नपढ्ने, नपढेपछि घरमा अलिकति बदमास भएपछि अलिक गाली बढी नै गर्दो रहेछ। त्यसो गर्दा गर्दा अनि अलिक फेरि म भाइ साइलोभन्दा अलिक कमजोरी, साइलोले बोकेको भारी मैले बोक्न नसक्ने। साइलो सिन्धुली आलु हुन्थ्यो त्यतिखेर जोडले हाम्रो, आलु बोकेर साइलोले सिन्धुली लान्थ्यो, 7-8 धाने आलु बोकेर, म 5 धाने बोकेर हिँड्न नसक्ने। अनि आलु बोकेर जाने साइलो। अनि त्यतिखेर चप्पल हुँदैन थियो तपाईँको। काठमाडौँ पुगेर आउने बेला मैले चप्पल लगाएको छैन, खाली खुट्टा हो, खाली खुट्टा हो, धेरै जस्तै मान्छे खाली खुट्टा हो त्यतिखेर।
ए खाली खुट्टामा हिँडेको
अनि त्यसो गरेँ। त्यसो गरेपछि भाइलाई अब भारी बोकेको, अब यसले भारी बोकेको छ भनेर भाइलाई चप्पल ल्याएर दियो। मैले भन्दा अगाडि साइलोले काठमाडौँ पनि उसैले हेऱ्यो अगाडि, ऊ त भारी बोक्न सक्ने, केही सामान लिन आउँदाखेरि काठमाडौँ आउँदै पनि उसैले लिएर आयो, किन मैले बोक्नु सक्दैन थियो। चप्पल उसले लायो। अनि मैले पनि चप्पल किन्नु पऱ्यो भन्छु, अब बोक्न नसक्ने अलिकति गाली गर्थ्यो चप्पलको कुरा गरेर, तँ केही काम नगर्ने, तँलाई चप्पल चाहियो भनेर भन्यो। ल ठिकै छ, अब त्यो गर्नु त अब मेरो मन चाहिँ भित्री आत्मा चाहिँ रुन्थ्यो, मलाई दिएन। अनि कथा पनि सुन्थ्यो नि, जग्गामा नराम्रो चाहिँ ढड्यान रे, छोरोमा नराम्रो माइलो छोरो के के भन्ने हाम्रो तामाङ भाषामा भन्छ नि। अनि सा वरि आज गरम जरी आज पराङ भन्ने जस्तो म मान्छे पनि म आफैले यसो अहिले गेस गर्दा त्यस्तो लाग्छ, म बदमासै रहेछ, त्यही भएर पनि गाली गरेको रहेछ भन्ने अहिले पनि म गेस गर्छु। अनि फेरि अनि त्यो गर्दा गर्दा फेरि म सानैदेखि फेरि अनि बुवा झाँक्री, सानैदेखि त्यो बाँसको कप्टेरो हुन्छ नि बाहिरको बोक्रा, त्यो बजाएर खालि झाँक्रो धामी भन्ने, पढ्ने ध्यानतिर छैन, त्यो चाहिँ गर्थ्यो अरे। गर्दा गर्दा अनि गाली गर्ने, खालि गाली गर्ने। अनि फेरि अब कति गाली गर्ने त, अनि यसो हेरेको त खोपातिर हेरेको त अनि 5 रुपियाँ पैसा भेट्यो आमाको, आमाले राख्नुभएको रहेछ, बुवाले राखेर त हतपत भेट्दैन। अब आमाहरूले त खोपातिर कतै थैलीतिर हाल्ने त हो नि, झोलातिर फुस्रुक्क। त्यो 5 रुपियाँ भेटेर सिन्धुली बजार भागेँ फेरि चोरेर, सिन्धुली बजार भागेँ
त्यो पैसा चोरेर एक्लै कि साथी लिएर?
साथी लिएर, मामाको छोराले दुईजना गएँ। भागेको ल भाग्यो भन्ने थाहा बहिनीहरूले सुझाव दिइहालेछ। बजार पुग्ने बित्तिकै अरूले भेटिहाल्यो नि, आमैले खोजेको पनि होइन, खोज्न भनेछ ल यिनीहरू यसरी भागेको छ अरे, भेट्यो भने लिएर आउनु भनेछ। बजार पुगेपछि गाउँलेले भेटिहाल्यो, भनेपछि त्यहीमा बदमासहरू हिँड भनेको फेरि लिएर आइहाल्यो फर्केर, त्यो 5 रुपियाँ पनि सघायो, लिएर आयो। लिएर आएर घरमा बस्यो। घरमा बसेपछि उही बदमास फेरि मेरो काम चाहिँ मान्छे चाहिँ म साह्रै बदमासै थियो, छुकछुक गर्ने, अरू अरू बिगार गर्ने होइन, त्यो बारुद चोर्ने र अन्डा र दुधको त छली चाहिँ मैले एकदमै खान्थ्यो। त्यो नखाएको भए म यति ऊ पनि हुने थिएन होला सहित, त्यो गर्थ्यो। अनि फेरि गाली गर्ने, कति गाली खानु त भने। अनि ल भएन मलाई भने यसो झोलातिर खोदाल्दै हेरेँ, चोर्ने त हो नि बच्चामा, झोलातिर खोदाल्दै हेरे त 20 रुपियाँ पैसा भेट्यो। 2 को 5 को 10 को नोटहरू 20 रुपियाँ रहेछ। 20 रुपियाँ पैसा भेटेपछि मैले मामा छोरासँग हेर मसँग 20 रुपियाँ पैसा छ भनेर भने। 20 रुपियाँ पैसा छ, हामी त काठमाडौँ जाने भन्ने सल्लाह गरेँ। जाने त जाने भन्यो। अनि जाने भनेर हामी ठ्याक्क सल्लाह गरेको, फेरि दाईहरू पनि जाने भन्ने कुरा गर्यो। अनि फेरि दाईसँग गयो भने त्यो पैसा चोरेको थाहा भयो भने दाईले पिट्छ फेरि होइन भनेर त्यो 20 रुपियाँ चोरेर दाईसँग आएन। अनि मामाको छोरो एउटा तल्लो गाउँको मामै पर्नेको छोरो, थिङको छोरो, हामीहरू आएँ। राम भन्ने थियो, त्यो चाहिँ एकदम मिल्ने साथी थियो। त्योसँगै बनेपा आएँ। हिँड्दै आउने हो, त्यसरी नै हिँड्दै आउने। अलि पाखाबाट रोसीमा हिँड्ने बेलामा पाखाबाट हिँड्नलाई अलि धेरै घुम्ती पर्थ्यो, खोला तर्न सक्ने भयो खोला तरेर हिँड्थ्यो। हिँड्दै हिँड्दै त्यस्तो गरी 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 बनेपा आएँ। बनेपा आएर जम्मा बिहानदेखि बेलुकासम्म काम गर्दाखेरि 3 रुपियाँ दिन्थ्यो।
के के काम गर्यो सुरुमा?
ज्यामी काम, खुवान्ने, सानो थियो आफू त, त्यसो दिन्थ्यो। अनि त्यो एउटा अहिले पनि छ बसपार्कनिरको साखे पौरोटी भन्ने थियो त्यो, अहिले चाहिँ त्यो साखे पौरोटी त्यहाँ छैन क्यारे। बसपार्कमा यो काठमाडौँबाट जाने बेलामा छिर्ने ठाउँमै राइट साइडको रोडमै छ साखे पौरोटीको घर। अनि त्यो घरको साहुले भने ल एक टिन बालुवाको 50 पैसा दिन्थ्यो तल खोलाबाट बोकेर ल्याउने। अनि त्यो अर्को साथीले चाहिँ उसले 2 टिन बोक्न सक्ने, म त एक टिन बोकेर ल्याएँ, त्यो पनि म त सानो मान्छे, उसले हल्लाइ हल्लाइ थोरै बनाउने के, ठुलोको चाहिँ नहल्लाउने सुई सुई भरेर दिने, अनि मेरो चाहिँ हल्लाएर नपुग्ने गरेर एक टिन पनि नपुग्ने गराउने, एक टिन पनि बोक्न सक्दैन थियो मैले बालुवा। पहिला पहिला घिउ हाल्ने टिन हुन्थ्यो नि, यति हालको चारपट्टि, त्यो बोकेँ, रुन्थ्यो म त्यतिखेर। अनि त्यो बालुवा बोकेँ, बिहानदेखि बेलुकासम्म बालुवा बोक्दाखेरि मैले 8 टिन 9 टिनसम्म बोक्थ्यो। दिनमा 4 रुपियाँसम्म कमाएँ क्या। अर्को उसले त झन्डै 1.5 टिन 2 टिन जति बोक्थ्यो, उसले त 6 रुपियाँ 7 रुपियाँ कमाउने दिनमा,
अनि 4 रुपियाँ कमाएर खाने बस्ने खर्च चाहिँ कति हुन्थ्यो दिनको?
3 रुपियाँ बिहान बेलुकाको खानाको,
ए, खाने बस्ने गर्दा 3 रुपियाँ खर्च हुन्थ्यो। 4 रुपियाँ कमाउनु 3 रुपियाँ खर्च।
4 रुपियाँ कमाउने 3 रुपियाँ खर्च हुन्थ्यो। अनि त्यसो गरे गरी काम गरेँ, गरेपछि अनि त्यसले खाने, म रुन्थ्यो त्यहाँ, उसले खान्थ्यो मेरो त्यो साके पाउरोटीको साउले मेरो चाहिँ खान्थ्यो कि यसरी हल्लाइदिने के टिन बालो झुसी भइरहेको बालो पनि हल्लाएपछि स्वात्तै गर्थ्यो। त्यसो गरेँ, रुन्थ्यो म, रुन्थ्यो। त्यसो गर्दा गर्दा बोकेँ, त्यसो गरेँ के आफ्नो कोही छैन। अनि त्यसो गर्दा गर्दा म रोएपछि पछिदेखि हल्लाएन, रोएपछि हल्लाएन उसले। ठ्याक्क त्यो अगाडिको साथीको कसरी भर्थ्यो त्यसरी भरेपछि एक टिन र यति यति बढी ल्याउँदो रहेछ, मैले ल्याउन चाहिँ बोरामा बोक्थ्यो। त्यो ल्याएँ, ठ्याक्क ल्याएर एक दिन चाहिँ त्यो बालुवा बोक्ने काम पनि सकेको छैन। एक दिन काम नभएर म होटलमा, त्यति बेला त सबै बिचबिचमा होटल थियो नि, घरभन्दा अगाडि अगाडि सानो सानो होटलहरू, होटलमा छिरेर त्यति बेला मलाई हलुवा सवारी भन्थ्यो, हलुवा सवारी एकदम मन पर्थ्यो। 1 रुपियाँको हलुवा सवारी दिन्थ्यो, एउटा सवारी र हलुवा हालेर मजाले उ गरेर दिन्थ्यो। त्यो खाएर ठ्याक्क निस्किन लाग्यो, त्यो जुन बिबिसी सम्बादाता केदारमान सिंहको बाउ जगतमान सिंह श्रेष्ठ भन्ने भेट्यो। ए बाबु यता आउँदै अरे, त्यहाँ हजुर साहुजी भन्नुहोस् भनेर। अनि सहर जाने हो अरे, साथीहरू पनि छ। अनि के काम भने मेरो छोराको अफिस छ, अफिसमा 4-5 जना मान्छे छ, त्यो 5 जनालाई खाएको चाहिँ भाँडा माझ्ने, पखाल्ने, बिहान 2 गाग्री पानी ल्याउने थाप्ने, अनि त्यसपछि दिउँसो तँलाई पढ्ने भए पढ्न पाउँछ भन्यो। पढ्न पाउँछ बिहान बेलुका पैसा कति दिन्छ त? ल महिनाको 60 रुपियाँ दिन्छु भन्यो। खाना बस्न दिन्छु, लुगा पनि दिन्छु र महिनाको 60 रुपियाँ तलब दिन्छु भन्यो। हुन्छ हुँदैन, जाने कि नजाने? जाने भन्यो। गएँ, लिएर गयो उसले। अब भारी बोकेको मान्छेको लुगा कस्तो हुन्थ्यो, जुम्रै जुम्रा, पुरै मैलो लुगा। ठ्याक्क अफिसमा पुग्ने बित्तिकै ल काम गर्ने मैले ल्याएर आज कान्छा भनेर नाम राखियो। कान्छा भन्छ है तिमीलाई भनेर भन्यो। हुन्छ भने त्यहाँ गएँ। पुग्ने बित्तिकै लुगा त्यो मैले लाएर गएको लुगा सलक सुलुक खोलेर अर्को लुगा ल्याएर नयाँ लुगा दियो, सट्टै लुगा फेऱ्यो, कपाल सपाल काटेर हिरो बनायो त्यतिखेर। त्यो बनाएपछि ल ठिकै छ त भनेर अनि त्यहाँ काम गर्न थालेँ। अब 5 जना मान्छेको भन्थे है मान्छे त अफिसमा त उयो पनि आउँछ ऊ पनि आउँछ, त्यो मुजी भाँडा त कति हो कति।
त्यो अफिस चाहिँ के बिबिसीको अफिस?
बिबिसी सम्बादता एएफ अफिसको नाम चाहिँ एएफपी भोटेबालमा, हजुर भोटेबालमा गणेश होटलको ठिक अगाडि थियो।
ए, भोटेपालमा।
काम गरेँ एक सालसम्म 60 रुपियाँमा महिनाको।
एक वर्ष काम गर्नुभयो,
एक वर्ष त्यसमा 60 रुपियाँमा काम गरेपछि कहाँ घर जानु त, घर जानै नदिने।
घर गएन, फर्केन बिचमा
अनि त्यो काम गरेँ। एक वर्ष पुगेपछि ल म त गरिबको छोरा हो हजुर, म यो 2 रुपियाँ तलबमा म काम गर्न सक्दिनँ। बाहिर साथीहरूले दिनमा चाहिँ 10 रुपियाँ कमाउँदो रहेछ, त्यतिखेर दिनमा 10 रुपियाँ कमाउने दिँदो रहेछ बिहानदेखि बेलुकासम्म काम गर्दाखेरि।
बेला।
म त यो यहाँ काम गर्दैन भनेर भनेपछि ल ल कहाँ त्यहाँ त मातेको कुरा गर्छ, तँलाई यत्रो बच्चादेखि ल्याएर यत्रो ठुलो बनाएँ, अहिले कस्तो मोटाइरहेछ, पहिले त कस्तो दुब्लो थियो, भनिरहेको छ काम यहीँ बस्नुपर्छ, ल तँलाई 100 रुपियाँ दिन्छु भन्यो। 40 रुपियाँ बढाएर 100 रुपियाँ पुर्यायो। सानैदेखि चुरोट खाने है बानी, त्यो मलाई चुरोट खाएरै सिद्ध्याउँ।
ए पैसा चाहिँ
तलब त छँदै छैन, एक सालसम्म पैसा त एक पैसा बचेको छैन नि।
चुरोट खाएर सघाउने,
चुरोट खाने अनि बच्चा त हो, घरमा नि भात दिन्छ, खाजा पनि दिन्छ, तर बाहिर निस्केपछि केही न केही चिज खानुपर्ने के, पासमा पैसै नहुने। त्यो तलब मात्रै होइन, तलब त त्यति आउँथ्यो, अफिसबाट पनि टिप्स आउँथ्यो नि त,
त्यो खर्च दिन्थ्यो,
10 20 5 10 बाहिरबाट कुनै पनि मान्छेहरू आउँदाखेरि दिन्थ्यो। अनि जुन एउटा हप्सी थियो काले, कुन अहिले आएर चाहिँ बुझ्दाखेरि साउथ अफ्रिकातिरको रहेछ, अमेरिकातिरको मान्छे रहेछ, अफिसमा आउँथ्यो नि, बिबिसी सम्बादाता हो, जो पनि मान्छे आउँथ्यो नि, ठुल्ठुलो मान्छेहरू। ऊ आएपछि चाहिँ कफी बनाउनु लाउँथ्यो। त्यो आएपछि मैले कफी एकदम घोटेर एकदम नम्बर 1 बनाउँथेँ कि, त्यहीँ बस्दा बस्दा जान्यो नि सबै चिज।
खुसी भएर टिप्स दिन्थ्यो।
अनि त्यसलाई ठ्याक्क कफी बनाएर टक्क दिएपछि अनि त्यहाँ कफी लिएर छक्क जाने बेलामा त्यो कफी टक्क राख्ने बित्तिकै ऊ जुरुक्क उठेर हग गर्थ्यो, अनि त्यसो गर्थ्यो। अनि ठ्याक्क जाने यसो हात फत्ता हाल्छ, हात हालेर निकाल्दाखेरि कति आउँछ पैसा, नेपाली भेट्यो कि डलर भेट्यो, त्यसले 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ कति भेट्छ त्यो फत्तै दिइहाल्थ्यो। पैसा दिएपछि घरमा नभए बाहिर निस्किहाल्ने कि, त्यो खर्च गर्थ्यो। गर्दा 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 एक साल बितेपछि 100 रुपियाँ पुर्याएँ। 100 रुपियाँ पुर्याएर पनि फेरि एक साल पछि 2 साल भयो त्यहाँ
घर गएन 2 सालसम्म।
जान दिए पो जानु भन्दैछु म कथा। घर त फिट्टिकै छुट्टी एक दिन पनि नदिने। त्यो गरेपछि अनि ठ्याक्क ऊ गरेँ, गर्दै जाँदाखेरि त्यति बेला मर्तेल लिनु जानु पर्थ्यो, रत्नपार्कमाबाट ल्याउँथ्यो, त्यहाँ सरकारी पम्प रहेछ क्यारे है। अनि 20 लिटर मर्तेल ल्याउनलाई 20 रुपियाँ दिएर पठाउँथ्यो त्यतिखेर।
एक रुपियाँमा 1 लिटर आउँथ्यो
अनि फिर्ता पनि आउँथ्यो होला, मैले अलि बिर्स्यो अलिकति। गएको है रत्नपार्क पुग्ने बेलामा पानी पऱ्यो। पानी परेपछि त्यो रत्नपार्कभित्र त्यो यस्तो छाताहरू छ नि त मान्छे बस्ने ठाउँ, त्यहाँ बसेको, यो गोजीमा थियो पैसा, कसले निकाल्यो निकालेको छैन, पैसा हरायो। पैसा हराएपछि के गर्ने त, म दिनभरि त्यतै म घर जान सकेन। अनि पिट्छ भन्ने डर भयो नि त अफिसमा।
अफिसमा।
अनि दिनभरि आएन, खोज्न आएछ, खोज्न आएर भेट्यो, किन नआएको भने पैसा हरायो यस्तो यस्तो भयो भनेर भन्यो। त्योभन्दा अगाडि पनि 3-4 पटकसम्म ल्याइसकेको हो मर्तेल चाहिँ। त्यतिखेर 20 लिटर मर्तेल काँधमा राखेर ल्याउनु पर्थ्यो मैले। अनि बेलुका भेटेपछि पैसा हरायो भने, पैसा हराएपछि तर तल कटाउँछु के के भन्यो, तर कटाउनु त कटाएन। आएँ, बिहानको भात पनि हरायो, बेलुका खानासाना खायो, गाली गरेर कोहीले गाली गरेको छ, कहिले माया गरेको छ, सबैले गाली त गरेन। त्यो गरेपछि अनि फेरि त्यहाँ गर्दा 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 एक दिन चाहिँ फेरि मासु लिन गएको है, मासु ठ्याक्क जोख्यो, मासु जोखेर पैसा हेर्दा पैसा छैन, जोखेर पनि पेलेको पैसा छैन। दुईपटक भयो नि, अब त मान्छेले नपत्याउने भयो, पैसा हरायो, हरायो भन्दाखेरि पत्याउँदैन भन्ने भयो। त्यहाँ पछि मलाई डर लाग्यो, अब चाहिँ पिट्छ मलाई, अब म कहाँ जाने। अनि केशव भन्ने साथी थियो, त्यसलाई मलाई 5 रुपियाँ देऊ न भनेर भन्यो। अनि 3 रुपियाँ रहेछ त्योसँग, 3 रुपियाँ पैसा लिएर गएँ बनेपा। त्यति बेला काठमाडौँ बनेपाको रेट 2 रुपियाँ पुगिसकेको थियो। गएँ बनेपा गएर भाइ थियो, साइलो पनि आएछ पछि मिलमा काम गर्थेँ, भाइसँग माग्न गएँ, भाइसँग पनि पैसा रहन्छ, 50 रुपियाँ पैसा नभएको बेला त्यतिखेर त्यस्तो समस्या।
रहन्छ। भाइले जम्मा 10 रुपियाँ पैसा दियो, 10 रुपियाँ पैसाले के गर्ने त अनि 10 रुपियाँ पैसा लियो, आयो काठमाडौँ, एक माना बदाम किन्यो, 3 मोहरको बदाम किनेर खाएँ, बसेँ। कहाँ जाने त, त्रिपुरेश्वरतिर घुम्ने, यताउता घुम्ने गरेँ। गर्दा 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 बेलुका हुन लाग्यो, बेलुका रात पऱ्यो। रात परेपछि कहाँ जाने त, अब सानो मान्छे कहीँ अरू ठाउँमा जाने ठाउँ छैन।
अफिस जानु पर्यो।
त्यो अफिसको नजिक एउटा रुख थियो, त्यो रातो यस्तो यसरी नुहाइने फुलहरू हुन्थ्यो, त्यो फुलको रुखमा चढेर बसेँ। किचन कोठामा देखिरहेछ उनीहरू पकाएर खाएकोहरू सबै देखिरहेछ, आफू भोक्कै। 2 दिन त्यत्तिकै भौतारेर हिँडेँ, खाना केही छैन। अनि बेलुका भयो कि अनि त्यहाँ ठ्याक्क यसो हेरेँ त अफिसको पर्दा ठ्याक्क झ्याल खुल्ला छ, पर्दा भेटेँ मैले, पर्दा निकालेँ त्यहाँबाट, निकालेर त्यो रुखमा पर्दा बाँधेर पर्दालाई झोलुङ्गो जस्तो बनाएर त्यहाँ सुतेँ। त्यो सुतेपछि उज्यालो भयो कि पर्दा फेरि भित्र हालिहाल्ने। अनि त्यो गरेर फेरि अब कहाँ जाने त, भोक्कले मर्न लागिसक्यो है। 3 दिन लाग्यो, हिँड्दा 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 रोएको छ आफू एक्लै, अब घर जाने, अब आफू एक्लै जान नसक्ने अवस्था छ, पैसा छैन। हिँड्दा हिँड्दा एक दिन त्यो 2-3 दिन लागेपछि 2 दिनदेखि नै मान्छे चाहिँ खोजेर चाहिँ उनीहरूले, अब उनीहरूले भेट्ने ठाउँ हिँड्यो भए पो भेट्नु त पिट्छ भनेर डरले लुकेर हिँड्छ। अनि त्यो फेरि केशव भन्ने साथीलाई, ल साथी म त 3 दिन भयो मैले त केही खाएको छैन, भोकले मर्न लाग्यो म त भनेर उसँग रुँदै भने। ऊ चाहिँ ज्यामी काम गर्थ्यो, दिनमा 10 रुपियाँ कमाउँथ्यो उसले। भनेपछि जाउँ त्यसो भए मोमो खाउँ साथी भनेर भन्यो। अनि मोमो एक प्लेट मोमो खाएँ। त्यो मोमो खाएर ठ्याक्क निस्किने बेलामा अनि जगतमान, त्यो बुढो नै साउ केदारमान सिंहको बाउ जगतमान, उसको साइली बुहारी अनि माइली बुहारी सबै मिलेर खोज्न आएर रहेछ। आउँदाखेरि ठ्याक्क त्यहाँ भेटेँ, ए भोटे भनेर कराइहाल्यो। कराएपछि म त सानो मान्छे रोएको नि है, म रोएको, त्यो बुढो पनि रोयो। उसले चाहिँ मायाले भनेको हो है, अर्का छोरो यसरी ल्याएको छ विपत्ता भयो, त्यो नेवारलाई थाहा छ फेरि, त्यो हाम्रो गाउँको नेवारलाई फलाना घरमा छ भनेर। अनि हराएपछि त भोलि त त्यसलाई पो समाउँछ त मान्छेले त, कानुनले त। अनि म रोएपछि ऊ पनि आँसु झाऱ्यो। त्यो माइली बुहारी चाहिँले यसरी अँगालो हाल्यो मलाई, तिमीले सुटुक्काएर मलाई भन्नु पर्दैन, यसरी चाहिँ भोगाइन, के खाएको थियो, केही पनि खाएको छैन भनेर भने। अहिले यहाँ साथीले केशवले भनेर एक प्लेट मोमो खाएँ भने त्यहाँबाट उनीहरू खुसी भयो। अब मलाई खोज्न आएको मान्छे जम्मै सबैजना 3-4 जना फर्क्यो घर। आँगनमा पनि ए केदार केदार भनेर छोरा चाहिँले बोलायो। अनि बोलाएपछि माथिबाट करायो, ल कान्छा भेट्यो लिएर आयो, पेफट्टीलाई माथि आइज भन भनेर भन्यो। म त अब डर भइगयो नि है, अब पिट्छ भनेर माथि आइज भन्यो। माथि गएको, माथि जाने ढोका त्यो जुन मेन हाकिमको कोठामा ढोकामा पुग्ने बित्तिकै म त रोएँ। रोएको अब पिट्ने भयो भने अब सित्तै म रोएको, ऊ त छोप्दै आए जस्तो गऱ्यो, म झन् रोएँ नि म त आँतेर रोएको। त्यो माइली के अरे साइला बुहारी चाहिँ अमेरिकाबाट आएको थियो कि कान्छो भाइको देवरको बिहामा। अनि ठ्याक्क त्यो आएपछि त्यसले म रोएको सुने बित्तिकै नकुट्नु दाइ भनेर यसो अँगालो हाल्यो, कहाँ मैले यसलाई कुट्न लगाएको त भनेर भन्यो। भित्र बोलायो, कोठाभित्र बोलायो, बोलाएको बस भन्यो। यस्तो भुइँमा ट्याक्क बसेको, अरू बेलामा सोफामा बस्नु दिँदैन थियो, त्यो दिनमा सोफामा बस्नु दियो है फेरि। अनि सोफामा ठ्याक्क बस्यो, के खायो भने केही पनि खाएको छैन, अघि त्यहाँ साथीहरूले मोमो खायो। अनि यत्रो दिनसम्म तिमी कहाँ बसेको थियौ? मैले सिधै कुरो गरेँ, म यो यो रुखमा थियो भने मैले सिधै ढाँट्ने कुरै आउँदैन, म अहिले पनि ढाँट्दिनँ म त्यो यस्तो कुराहरूमा फेरि। अनि यो रुखमा यस्तो यो कोठाको पर्दा निकालेर यसरी बसेको, त्यो कुराको पर्दा त अहिले भुइँमै होला अहिले भनेर भन्यो। भनेपछि हेऱ्यो, अनि मैले त्यो के खायो खाएन भन्ने कुरा कथा गरेपछि त्यो अघि कराएको स्वर पनि त्यसको हरायो, उसले पनि आँसु झाऱ्यो क्या। हामीलाई चाहिँ पिर हुँदैन, यत्रो वर्षसँगै बसे छोराहरू जस्तो लाएर पालिरहेको मान्छे यसरी विपत्ता भयो भने पैसा हराएपछि तिमीले हरायो भन्न आउनु पर्दैन भने। अनि दुई दुई पटक भइसक्यो गाई साहब, अब के गर्नु त। अनि एकचोटि भएको हरायो भन्दा हुन्छ, दुई पटक भयो, यस्तै त भयो। ल हामीले हराएको रहेछ र नहराएको रहेछ भन्ने कुरो त हामीले थाहा पाइगयो नि। पसलमा गएर सोधेँ, सोधेर चाहिँ मासु पेलेर राखेको छ तिमीले, मासु पेलेर पैसा खोजेको बेलामा रहन्छ, त्यो कुरो पनि सबै हामीलाई त्यो पसलको मान्छेले भनेको भनेर भन्ने त्यो कुराहरू भने। अनि फेरि बिस्कुट दियो, त्यो बिस्कुट खाएँ, त्यो बिस्कुट खाएँ, बिस्कुट लिएर आउनु लाग्यो, आउनु यहीँ बसेर खाऊ भन्यो, यति लामो बिस्कुट।
त्यो खाएँ, त्यहीँ बसेर खाएँ, पानी दियो खाएँ। अनि तल गएँ। तल गएँ, एक दिन अगाडि उनीहरूको भोज रहेछ। त्यो भोजको सामानहरू सबै दियो, खानु दियो, टन्न खाएँ। खाएपछि फेरि बोलायो माथि, ल खाऊ अनि यहाँ आऊ भनेर माथि गएको। अनि भने किन खाइस भनेर ल भनेर अब पछाडि पैसा हराएको, पैसा त झन् फल्यो के, पछाडि पैसा हराएको है त्यो।